जस्तो तपाईँको मुभी फ्लोरमा गइसक्ने बित्तिकै धेरै किसिमका स्क्यान्डलहरू आए होइन, अर्चनाको फिल्म यस्तो त्यस्तो भन्ने कुराहरू पनि आयो, सामाजिक सञ्जालहरूमा पनि आयो। तपाईँको फिल्मलाई विकास बोर्डले पनि एक किसिमले रोक लगायो, के भन्नुहुन्छ तपाईँ, के छ प्रतिक्रिया?
उनीहरूले त्यो लाइसेन्स लिएको थिएन मुभी बनाउने, त्यसैले रोक लगाएको। मैले बिचमा भनेको थिएँ केही डाइरेक्टरहरूको लाग्दा रोक लागेको, त्यो हाम्रो एउटा सोच मात्र थियो, शङ्का थियो, त्यसको लागि सरी, त्यस्तो होइन। हामीलाई विकास बोर्डबाट हामीले लाइसेन्स लिएको थिएन, त्यसैले रोक लागेको।
तपाईँलाई चाहिँ तपाईँको चलचित्र किन मार्केटमा आउनुपर्छ भन्ने लाग्छ?
मुभी लेसन दिने टाइपको छ। नेपालमा ब्लू फिल्म चल्दैन, हामीलाई थाहा हुँदा हुँदा हामी ब्लू फिल्म बनाउने छैनौँ। पारिवारिक मुभी छ अनि एकदम लेसन दिने टाइपको छ। हाम्रो समाजमा त्यो कुरा गइरहेको छ, त्यसैले नै हामीले फ्लोरमा
पोर्न स्टारलाई चलचित्रमा काम गर्न नदिने या चलचित्र पोर्न स्टारको चलचित्र नआउने भन्ने कुराहरू पनि आइरहेको छ मार्केटमा होइन? तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ? पोर्न स्टार हो कि स्लो मोसन पोर्न स्टार हो कि पोर्न स्टार हो के?
मेरो एम पर्न स्टार हो, जो म फ्युचरमा बन्छु। अहिले फिलहाल मैले पर्न मुभिज गरेको छुइनँ, त्यो मेरो फ्युचर प्लानिङ हो। अनि कसैको एमको कारण कसैलाई केही कुरामा पनि रोक लगाउनु यो सही होइन। मेरो एम पर्न स्टार हो, त्यो म फ्युचरमा पुरा कम्प्लिट गर्छु। अनि मलाई लाग्छ मुभी लाइनमा पनि आउने प्यासन छ, त्यसैले मुभिजहरू पनि
तपाईँको चलचित्र कथम कदाचित मार्केटमा आएन भने तपाईँलाई दुःख लाग्छ कि लाग्दैन?
दुःख त लाग्छ मुभी बनाइसकेपछि, सुटिङ गरेपछि, मार्केटमा नआएपछि। तर मलाई लाग्छ कि मुभी अवश्य नै आउँछ, किनभने मुभीमा केही पनि नराम्रो छैन अनि सेन्सरले पनि काटिहाल्छ नराम्रो भएपछि। अनि मुभीलाई सबभन्दा पहिला अनि फोटो त्यो मेरो प्यासन, त्यो मेरो एम हो, त्यसैले नै सुट गरेँ।
जस्तो अब आफ्नो छोरीको यो फिल्म करियर छ, यसको बारेमा तपाईँ के भन्नुहुन्छ? पोर्न स्टार बन्ने लक्ष्य अब चलचित्रमा नायिकाको रूपमा आउँदै हुनुहुन्छ, समहाउ डाइभर्ट पनि भयो नि त त्यहाँ, के भन्नुहुन्छ?
आउँछ त्यो मुभी एकदमै समाजलाई लेसन दिने टाइपको छ, राम्रो छ। त्यो चाहिँ त्यो जस्तो पर्न स्टारमा जस्तै एक किसिमको त्यस्तो छैन, अवश्य नै आउँछ। अनि उसले फ्युचरमा पर्न स्टार बन्छु भनेको छ र यो मुभी अवश्य नै आउँछ।
जस्तो सुकै बाबाहरू चाहिँ थोप्नको लागि पनि तपाईँहरू तयार छ?
बिल्कुल।
तपाईँहरू दुवैजना अहिले काठमाडौँमा हुनुहुन्छ, यो काठमाडौँको बसाइ कस्तो भइरहेको छ? तपाईँहरू त मान्छेले आम पब्लिकले अहिले चिन्न पनि थालिसक्यो होइन? जस्तो कहीँ तपाईँहरू हिँडिरहेको बेलामा पनि ऊ अर्चना अर्चना जानु भनेर भन्छ, कतिको गाह्रो साह्रो अप्ठ्यारो कस्तो भइरहेको छ?
बिल्कुल नै गाह्रो केही पनि भइरहेको
काठमाडौँमा सहज छ?
ठिक छ।
तपाईँको होम टाउनमा तपाईँलाई बस्न अलिक गाह्रो भइरहेको थियो भन्ने कुरा,
नै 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 बिल्कुल केही पनि भएको छैन गाह्रो।
अर्चनालाई त्यस्तो केही छ?
होम टाउनमा रेन्ट घेराउ त्यो सबै भएको थियो, त्यसैले हामीहरू काठमाडौँ आएको छौँ। काठमाडौँमा कोही गाह्रो छैन।
अहिले कहाँ बसिरहनु भएको छ, के के गर्दै हुनुहुन्छ अरू?
अहिले लामबगर बसिरहेको छु अनि फिलहाल सुटिङहरूमा नै बिजी छु।
यसो पछिल्लो समय तपाईँको जुन एक किसिमको चर्चा परिचर्चा सामाजिक सञ्जालहरूमा पनि,
नेगेटिभ लाग्छ भने सर्च गरेर अर्चना कनेरुको भिडियोज नहेरिदिनु होला अनि पोजिटिभ कमेन्ट्सको लागि thank you so much.
तपाईँको फेसबुक पनि अहिले छैन भन्ने खबर आइरहेछ होइन, ट्विटर पनि छैन भन्ने, तपाईँ कसरी मान्छे
Information fake हो। मैले ट्विटर फेसबुक खोलेको थिएँ, तर ऱ्यान्डमली ब्लक भएको कारणले अहिले ब्लक भएको छ।
भएन, कस्तो भयो अनुभव?
नभए भन्दा पनि आजकलको मुभिजहरूमा हल्का ग्ल्यामर त चल्छ अनि राजु सर एकदम कोअपरेटिभ अनि राम्रो हुनुहुन्छ, सरसँग काम गर्दा खुसी लाग्यो अनि सिनेमा पनि काम गर्न एक्साइटिङ र ग्ल्यामर।
जस्तो बिचमा तपाईँले अन्तर्वार्ता दिने क्रममा एउटा कुनै च्यानलमा भन्नुभएको थियो कि मलाई मिसबिहेभ गरे केही निर्देशकहरूले, निर्माताहरूले भन्नुभएको थियो, पछि त्यसको खण्डन पनि भयो भन्ने कुरा पनि आएको छ। खासमा त्यो के थियो अलिकति क्लियरिफाई गरिदिनुहुन्छ?
त्यो मैले पहिला भनिसकेको छु, त्यो टपिक यहाँ अलिकति केही गर्न